म इन्टरभ्यूमा सेलेक्ट भयो भने मात्र अपलोड हुन्छ, नत्र अपलोड हुँदैन। निराश छन् सबैजना, निराश। अन्त अर्को टिकाराम सर हुनुहुन्छ, हाम्रो मनोज सर हुनुहुन्छ होइन। एकदम अब धेरै समयपछि फेरि आज हामी इन्टरभ्यूको लागि जाँदैछौँ।
यही चिजलाई फलो गरेर चाहिँ
कुनै समूहमा हाम्रो साथीहरू हुनुहुन्छ, अन्त हाम्रो मनोज सर। आज हामी 5 जनाको ग्रुप जाँदैछौँ, हेरौँ।
कति राम्रो आएको हजुर मोबाइलमा त।
आउँछ। अब आज चाहिँ हाम्रो यो भिडियो चाहिँ होइन, म इन्टरभ्यूमा सेलेक्ट भयो भने मात्र अपलोड हुन्छ, नत्र अपलोड हुँदैन। बेकार लाजम मर्दम मात्र हुन्छ। जहिले इन्टरभ्यू भने गएको छ, बसेको छ। त्यही भएर सबैजना सेलेक्ट भयो भने, सबैजना के दुई तिनजना मात्र सेलेक्ट भयो भने खुसीको कुरो हो। सेलेक्ट भयो भने चाहिँ अपलोड हुनेछ। भरे बेलुका त्यहाँबाट आइसकेपछि हाम्रा सरहरू जाँदै। आज जनला कम्पनी चाहिँ वेयर हाउस भने जस्तो लागेको छ, वेयर हाउसै होला सायद। ठिकै छ। अब हामीलाई लिन यहाँ गाडी आउँछ कि अब छुट्टै ट्याक्सीमा जानुपर्ने हो, थाहा भएन त्यो चाहिँ। अब हामी जाँदैछौँ, काका सर आउँदै हुनुहुन्छ पछाडि। दिएर इन्टरभ्यू दिएर आइसकेका छौँ। अब इन्टरभ्यू त दियौँ, तर इङ्ग्लिस खर्र बोल्नुपर्ने, इङ्ग्लिस खर्र बोल्नुपर्ने। त्यसपछि हाम्रो भिजाको टाइम पनि छैन भनेर हामीलाई रिजेक्ट गर्यो सबैजनालाई। सबैजनाको टाइम कम भइसकेको थियो, कोहीको 13, कोहीको 17-18 दिन बाँकी। उनीहरूलाई म्याक्सिमम् चाहिँ नै एक महिनाको चाहिँ हुनैपर्ने रहेछ। एक महिना नभए हुनाले रिजेक्ट गरिदियो। अर्को एकजना साथीले चाहिँ लिने जस्तो कुरो छ, एकजना चाहिँ लिन्छ होला सायद, भित्र फर्म भर्दैछन्। त्यही हो। अब यहाँ चाहिँ मिलेन सर, यहाँ चाहिँ मिलेन। अब हामी जाँदैछौँ, अब रुमतिर जानु पर्ला। अब यहाँ नमिलेपछि काम भएन। सरहरू निराश हुनुहुन्छ, धेरैचोटि इन्टरभ्यूमा गयो कहीँ सेलेक्सन भएन भनेर। अन्त अर्को टिकाराम सर हुनुहुन्छ, हाम्रो मनोज सर हुनुहुन्छ होइन। एकदम टेन्सन लिइराख्नु भएको छ, जहाँ गयो पनि काम किन मिलिरहेको छैन भनेर टेन्सन लिइराख्नु भएको छ। के गर्नु, गाह्रो छ, अर्का देशमा काम पाउन पनि गाह्रो, गर्छु भन्दा नि गाह्रो। त्यही भएर निराश छन् सबैजना, निराश।